शुक्रबार रातिदेखि शनिबारको अविरल वर्षासँगै बिहान नेपालका अधिकांश भागमा देखिएका दृश्य हुन्। अन्य समयमा वर्षा हुँदा जमिन भिजेको देखिन्थ्यो, बिरुवामा पानी देखिन्थ्यो, तर घर आँगनको रूप बेरूप देखिएपछि शनिबार बिहान धेरैले धुलो सहितको धमिलो वर्षा भएको अनुमान लगाए। हुन पनि नेपाली आकाशमा असिना हिउँ बाहेक अन्य फरक ढङ्गको वर्षाको अनुभव नगरेकालाई यस्तो प्रकृतिको वर्षाले निकै अचम्भित बनायो।
यस किसिमको वर्षाको हामीले कल्पना पनि गरेका थिएनौँ अहिलेसम्म। र अब यहाँ मात्रै होइन, सुन्नमा आएको छ बुटोलतिर पनि हिले वर्षा भएको छ भने अब बिहान उठेर बाहिर हेर्दा फुलहरूमा पातहरूमा हिलो देखिएको छ। र सम्भवतः यो वातावरण साह्रै फोहोर भएर जमेको हो कि।
सर्वसाधारणको यही संशय समाधान गर्न मौसम पूर्वानुमान महाशाखा पुग्दा महाशाखा कर्मचारी पनि मौसमबारे अनुमान लगाउँदै थिए। नेपालमै पहिलो पटक भएको धमिलो वर्षाको कारण भारतको राजस्थान भएको महाशाखाको निष्कर्ष थियो। राजस्थानको मरुभूमिमा आएको हावाहुरीले त्यहाँको धुलोलाई वायुमण्डलमा समेट्दै नेपालतर्फ बढेको र त्यही वायुमण्डलमा मिसिएको धुलो वर्षासँगै जमिनमा खस्दा नेपालभर धमिलो वर्षा भएको अनुमान गरिएको छ। पश्चिमी वायुको प्रभावका कारण धुलो उच्च वायुमण्डलमा प्रवेश गरेकाले मध्य पहाडी भेग र दक्षिणतिरका भूभागमा धमिलो वर्षा भएको अनुमान छ।
राजस्थानबाट जुन धुलोको कणहरू आँधीको रूपमा त्यहाँ आँधी विकास हुन्छ होइन, त्यो आँधीले हाम्रो दक्षिण के अरे पश्चिमी भेगबाट वायुमण्डलको उच्च भूभागबाट त्यो धुलोका कणहरू नेपालको पश्चिम भूभाग हुँदै त्यो पनि माथिल्लो भूभागबाट प्रवेश गरायो। त्यो धुलोका कणहरू, त्यही धुलोको कणहरू यहाँ आयो, नेपालको पहाडी बेल्ट र तराईको भूभागमा त्यो आइसकेपछि यहाँको जलवाष्पयुक्त हावासँग त्यसको त्यो मिसियो, मिसिसकेपछि त्यसबाट जुन पानी बन्यो र पर्यो त्यो दुईवटा मिसिएर ठ्याक्कै धमिलो पानीको वर्षा भयो।
भारतको राजस्थान मात्र नभएर प्रदूषित वातावरण र जलवायु परिवर्तनको असरका कारण अझै केही दिन धमिलो वर्षा हुने महाशाखाको भनाइ छ। सामान्यतया हिउँदको समयमा यस प्रकारको वर्षा हुन सक्ने भए पनि मनसुनमा भएको वर्षाले जनस्वास्थ्यमा असर गर्छ। धमिलो वर्षाले विभिन्न रोगका कीटाणु समेत बोक्ने हुँदा सचेत भने हुन चिकित्सकहरूले सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।